र यो अहिलेको समयमा पनि अलिकति परिमार्जन चाहिँ भएको छ होइन। र जुन यो कल्चर हो, यो कल्चरमा यो परिमार्जन हुनु भनेको चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ राम्रो लाग्छ।
यो माहौल बढ्दैछ। यो सबैजनालाई चाहिँ यस्तो धेरै जस्तो पहिलेदेखि नै यहीँ निकाल्ने गरिरहेको हो जात्रा। यहाँ चाहिँ अब अहिले सबैजना चाहिँ यहीँबाट निकाल्ने गर्ने भएर यो हाम्रो असन, ठैटी, यो भोटाहिटी सबैतिर बजारमा यो परिक्रमा गरेर यहाँबाट सुरु हुन्छ।
यो पालिको गाई जात्रामा चाहिँ कसै पनि हामीले पोहोर पनि मनाउन पाएन।
कहाँ बसिरहेको
त्यस कारणले चाहिँ यो वर्षमा चाहिँ हामीले 25-25 जनाको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले मनाउँदैछु।
अहिले यहाँ हामी बसन्तपुरमा छौँ, गाई जात्रामा उपस्थित हुनुभएको छ अवलोकन गर्नको लागि। खास यसको विशेषता के हो, यसबारे थोरै प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ कुनै शताब्दीमा चाहिँ राजाको चाहिँ छोराहरू छोराछोरीहरू बित्नु भएको थियो। त्यसमा चाहिँ रानीलाई शोक पर्यो। शोक परेपछि अब रानीको चित्त बुझाउनलाई चाहिँ राजाले के गर्ने त भन्दाखेरि अनि यो एउटा गाई जात्राको चाहिँ उहाँले चाहिँ यो परम्परा बसाल्नु भएको हो। त्यसमा चाहिँ के भने रानीलाई चाहिँ अब अरूको पनि यस्तो शोक पर्दो रहेछ, छोराछोरी ऊ हुँदा रहेछन्, यस्तो भाव विहोरमा चाहिँ सबै हुँदो रहेछ भनेपछि उहाँले चाहिँ झ्यालबाट हेर्नुभयो। हेर्दाखेरि चाहिँ जुन अब कोहीले बाजा बजाएर निक्लिरहेका छन्, कोही चाहिँ अब आफ्नो झाँकीहरू सबै बाजा बजाएर निकालिरहेका छन्। त्यो सबै कुरा हेरिसकेपछि अनि रानीलाई चाहिँ उहाँले के भन्नुभयो भने ल हेर्नुहोस्, हाम्रो मात्रै होइन सबै यो शोक दुःखमा डुबेका छन्, सबैले चित्त बुझाउनु पर्छ भनेर राजाले चाहिँ रानीलाई भन्नुभयो। अनि उहाँले चाहिँ यो सबै यस्तैमा डुबिया हुँदो रहेछन्, म मात्रै होइन रहेछ नि त भन्नलाई त्यो गर्नुभयो। र अब अहिले चाहिँ यहाँ के छ भने अब कहिले आफ्नो कोहीको परम्परा अब धेरै जस्तो चाहिँ नेवार जातिहरूमा यो चलिरहेको छ। त्यसमा चाहिँ अब अहिले त्यो चाहिँ हुँदा हुँदा सबैतिर प्रचलित हुन लाग्यो। अब गभर्मेन्टले पहिलेदेखि नै छुट्टीको आयोजना गर्दै गएको थियो, बिचमा थिएन, अहिले पनि दिइरहेको छ। अब अहिले चाहिँ आफ्नो आत्मा चिर शान्तिको लागि कोहीका बाबाआमा, कोहीको अब दाजुभाइ जसको उयो छ उहाँहरूको चाहिँ चिर शान्तिको कामना होस्, स्वर्गको बास होस् भनेर उहाँहरूको नाममा चाहिँ आफूले जे जगिन सकिन्छ द्रव्यहरू, पैसाहरू अनि खानापिनाहरू, उहाँहरूलाई मनपर्ने परिकारहरू, उहाँको फोटाहरू लेखेर एउटा चाहिँ भाव श्रद्धाञ्जली सबैजनाले अहिले गर्दै आउनुभएको छ। यो चाहिँ अहिले सबैजनालाई शोकबाट चाहिँ शक्तिमा बदलिने जस्तो पनि भइरहेको छ परिवारहरूमा।
अहिले हामी बसन्तपुरमा छौँ, यहाँको कतिको माहौल चाहिँ कतिको तपाईँले रमाइलो महसुस गरिराख्नु भएको छ यति बेला?
अब यहाँ चाहिँ कस्तो छ भने हजुरको यो माहौल बढ्दैछ। यो सबैजनालाई चाहिँ यस्तो धेरै जस्तो पहिलेदेखि नै यहीँ निकाल्ने गरिरहेको हो जात्रा। यहाँ चाहिँ अब अहिले सबैजना चाहिँ यहीँबाट निकाल्ने गर्ने भएर यो हाम्रो असन, ठैटी, यो भोटाहिटी सबैतिर बजारमा यो परिक्रमा गरेर यहाँबाट सुरु हुन्छ। अब कति घुमिराख्नु भएको छ, कति चाहिँ यो ठाउँ ठाउँमा जुन शोकहरू भएको ठाउँमा जुन जसको बित्नु भएको छ त्यो दैलाहरूमा पुगेर उहाँहरूलाई चाहिँ तपाईँहरू यस्तोमा शोकमा चाहिँ नडुल्नु होला, सबैको छ है भन्ने कुरा त्योबाट सन्देश दिइराख्नु भएको छ।
मेरो नाम दिलीप बलामी है। अब मेरो घर चाहिँ नागार्जुन 6 हो होइन, सीतापाइला, त्यही हो मेरो।
जस्तै गाई जात्राको बारेमा भन्नुपर्दा यहाँले यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ अथवा गाई जात्रा भनेको के हो, यसबारे आम दर्शकहरूलाई अलिकति बताइदिनुहोस्।
यस्तो भयो, अब गाइजात्रा भनेको एकदम महत्त्वपूर्ण जात हो, चाहिँ चाड हो यो होइन। अब जुन यो गाइजात्रा भनेको पर्व चाहिँ यति महत्त्वपूर्ण चिज हो, जुन अब घरको जुन मान्छेहरू बितेका हुन्छन् होइन, जुन मान्छे बितिसकेपछि अब विशेष गरेर यो जुन नेवारी कल्चरमा होइन यो किसिमको परम्परा छ। यो परम्परा भनेको अब तपाईँको प्रताप मल्लदेखि नै होइन यो सुरुवात भएको कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो गाइजात्रा भनेको चाहिँ एकदम महत्त्वपूर्ण छ।
र जुन घरको मान्छेहरू बितेका हुन्छन् होइन, बितेका जुन घरको परिवारबाट निकालेर चाहिँ अब यसरी अब यो गाईहरू घुमाउने होइन भएको कारणले गर्दाखेरि चाहिँ जुन मर्ने मान्छेको आत्मा शान्ति हुन्छ भन्ने एउटा चाहिँ हिसाबको कारणले गर्दाखेरि चाहिँ गाइजात्रा चाहिँ एकदम महत्त्वपूर्ण नै हो।
जस्तै हजुर कति वर्ष हुनुभयो?
म अहिले 43 वर्ष लागेँ।
जस्तै 43 वर्षको उमेरसम्ममा जस्तै पहिलेदेखिको चलिआएको गाइजात्रा र अहिले तत्कालको अवस्थामा चाहिँ यहाँले कतिको फरक पाउनु भएको छ?
अहिले त यो धेरै फरक छ होइन। जस्तै म पनि अब मेरो पालामा पनि म पनि यही एरियामा म पनि गाई बनेर हिँडेकै मान्छे हो होइन। अब त्यो बेलामा अब यस्तो जुन रमझम होइन त्यो बेला पनि थियो र यो अहिलेको समयमा पनि अलिकति परिमार्जन चाहिँ भएको छ होइन। र जुन यो कल्चर हो, यो कल्चरमा यो परिमार्जन हुनु भनेको चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ राम्रो लाग्छ
आम दर्शकवृन्दहरूलाई गाइजात्राको बारेमा भन्नुपर्दा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै। अब म के भन्न चाहन्छु भनेर भन्नु हुन त अहिले यो कोभिडको समय हो होइन। अब कोभिडको समयमा अब यत्रो जुन हुल छ होइन, अब यत्रो हुल गरेर चाहिँ मनाउनु भन्दा पनि होइन यो जुन आफ्नो सोसियल डिस्टेन्स होइन अलिकति चाहिँ मा रहेर होइन र यसरी मनाउनु राम्रो पनि हो र त्यसरी मनाउनु भएको पनि मैले राम्रोसँग देखेको पनि छु होइन। जे होस् ठिक छ, रमाइलो छ।
हस्, धन्यवाद सर।
हस्, thank you. हस् हस्।
यो पालिको गाई जात्रामा चाहिँ कसरी पनि हामीले पोहोर पनि मनाउन पाएन। त्यस कारणले चाहिँ यो वर्षमा चाहिँ हामीले चाहिँ 25-25 जनाको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले मनाउँदैछु। चाबेलमा 25 जना, के अरे स्वयम्भूमा 25 जना, बालाजुमा 25 जना अनि यहाँ बसन्तपुरमा 25 जनाले हामी चाहिँ मनाइरहेको छु। किनभने पहिलेको गाई जात्रा र यो पालिको गाई जात्रा, पहिले गएको वर्षको गाई जात्रा यो पालिको गाई जात्रा एकदम डिफ्रेन्ट छ। किनभने यो कोभिडले गर्दाखेरि चाहिँ यो पुलिस प्रशासनले पनि हामीलाई यहाँ छिटो छिटो गरेर जाऊ, बस्न दिएको छैन। उहाँहरूले भनेको कुरो पनि ठिकै हो। यो हामी आफै रिस्कले चाहिँ हामीले यसरी चाहिँ मनाइरहेको छु। किनभने हाम्रो जुन हाम्रो तेस्रो लिङ्गी साथीहरूले चाहिँ अकालमा मृत्यु भएको कारणले, के भन्छ सुसाइड गरेर मरेको कारणले चाहिँ हामीले चाहिँ यो वर्षौलीदेखि मनाउँदै आएको गाई जात्रा हो। किनभने हामीले यो पालि चाहिँ हामीले चाहिँ कसरी हुन्छ अब यो हाम्रो यो सहयोग चाहिँ हाम्रो युएस एम्बेसी र आइआरए च्यानल भन्ने संस्थाले गरेको हो। अनि त्यस कारणले चाहिँ हामीले चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हामीले यतिसम्म गर्न पायौँ। अब कुनै दिन अब यो कोभिड-19 हटेपछि चाहिँ हट्यो भने चाहिँ फेरि अझै योभन्दा धेरै हामीले बाहिर जिल्लाको साथीहरू बोलाएर के भन्छ 20-30 हजारभन्दा बढीको चाहिँ पहिले पहिला हाम्रो र्याली हुन्थ्यो। यो वर्षमा हाम्रो र्याली हुन पाएन, एकदम खल्लो भएको छ। त्यस कारणले चाहिँ अब कुनै दिन अब राम्रो अब यो कोभिड-19 हट्यो भने चाहिँ अब कुनै दिन फेरि हाम्रो त्यस्तै साथीहरू भेला भएर चाहिँ अझ योभन्दा धेरै राम्रो हामीले गर्नेछौँ। हाम्रो चाहिँ यो वर्षौली हुन्छौँ, हामीले कन्टिन्यू गरिरहन्छौँ।